नमस्ते, सास बहू गोर्मिट किचन फ्यामिलीमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ मैले एकदम राम्रो टेस्टी डिस लिएर आएको छु, जुन चाहिँ हामीले रेस्टुरेन्टमा खाइराखेका हुन्छौँ, जुनको नाम छ दाल मखनी। त्यसको लागि चाहिँ हामीले यहाँ सबैभन्दा पहिला कालो दाल लियौँ। कालो दाललाई चाहिँ मैले यो राम्रोसँग केलाएर, हेर्नुहोस् कति राम्रोसँग केलाएर रातभरि भिजाउन राखेको छ र यो फुल्लेर यस्तो भएको छ। हेर्नु फुल्लेर कस्तो ठुलो ठुलो भएछ। यस्तै गरेर भिजाउनुभन्दा अगाडि पनि मैले राम्रोसँग धोएको थिएँ भने भिजाइसकेपछि राम्रोसँग धोएँ। यसको कलर चाहिँ मैले मिची मिची धोएर चाहिँ यो ब्ल्याक नभएर ग्रिनिस ब्ल्याक छ। हामीले चाहिँ दाल बनाउँदाखेरि चाहिँ हामीलाई त्यो कालो दाल चाहिँ चाहिँदैन दाल मखनी बनाउनुको लागि। त्यस्तै गरेर दाल मखनीमा हामीले राजमा पनि भिजाएको थियो र अब यसलाई दुइटैलाई मिसाएर उमाल्न जाउँ। यहाँ मैले कुकरमा राजमासको दाल र कालो दाल बोइल गर्न राख्न आँटेको छु, जसमा चाहिँ मैले एक चम्चा, ठुलो चम्चाले एक चम्चा बटर पनि हालेको छु भने नुन पनि हालेँ। अब यसलाई 4-5 सिटी लगाएर राम्रोसँग पकाउँछौँ। दाल पाक्नुजेल हामी दाललाई झार्नको लागि रेडी पार्छौँ। त्यसमा मैले कराई तातो गर्दैछु ग्यासमा। त्यसै गरेर 2 चम्चा, ठुलो चम्चाले 2 चम्चा बटर हालेको छु। बटरलाई चाहिँ ठुलो आँचमा कहिले पनि नपकाउनु होला, त्यो डढ्छ होइन, छिटो डढ्ने भएको हुनाले चाहिँ डढ्यो भने चाहिँ यसको स्वाद मिठो हुँदैन। त्यही भएर सानो आँचमा यसलाई तताउँछौँ। त्यो अलिअलि तात्न साथ हामी त्यसमा लसुन र हरियो खुर्सानी हाल्छौँ र राम्रोसँग चलाउँछौँ। अलिअलि रातो भइसकेपछि चाहिँ यसमा मैले धुलो रातो खुर्सानी कलरको लागि मात्र हाल्छु, धेरै हाल्नु हुँदैन होइन, कलरको लागि मात्र हाल्छु। त्यसपछि मैले बेसार पनि हालिदिन्छु। अब राम्रोसँग यसलाई ग्यास बन्द गरिदिन्छु, किनभने यो डढ्न दिन्न मैले होइन, ग्यास बन्द गरिदिइसकेको छु। उता हामीले दाल फ्राई गर्नको लागि रेडी गर्न जेल यता दाल भइसकेको छ, जुन चाहिँ 4-5 सिटी लगाएर मैले सानो गरेर अनि बन्द गरेको थियो। अब यो चिसो भइसकेछ होइन, मैले चाहिँ अब यसलाई हेर्न गइरहेको छु। यो चाहिँ हामीलाई चाहिने जस्तै भएछ, एकदम गिलो भएछ हेर्नु होइन। गर्दाखेरि यो दाल मखनाको लागि चाहिँ अलिक काँचो काँचो हुनु हुँदैन, गिलो हुनुपर्छ। ल हेर्नु कति राम्रोसँग यो पाकिसकेछ। त्यस्तै गरेर राजमा पनि गलिसकेछ। अब यसलाई हामी फ्राई गर्न गइरहेछौँ। दाल मखनी भन्न साथै हामीले मखनी भनेको चाहिँ बटर हो होइन, त्यही भएर चाहिँ हामीले यसलाई बटरै धेरै हालेर बनाउँछौँ। यो चाहिँ एकदमै हेभी हुन्छ, किनभने बटरहरू धेरै हालेर बनाउने भएकोले चाहिँ दाल मखनी भनेको होइन।
यसमा मैले एक चम्मच घिउ पनि राखिदिन्छु, ताकि यसमा मसला डढ्दैन। ठुलो चम्मचले एक चम्मच घिउ राखेर मसला चलाइदिन्छु। मैले यसमा खुर्सानीहरू पनि हालेको छु होइन। यस्तो घिउ र बटर राख्दाखेरि चाहिँ मसलाहरू डढ्दैन। अब यसमा म यो जुन मैले टमाटर पनि प्युरी गरेर राखेको थिएँ, जसको चाहिँ मैले यसलाई चाहिँ उमालेर होइन, उमालिसकेपछि यसको जुन टमाटरको बाहिरको स्किन हुन्छ, स्किन निकालेर यसरी प्युरी बनाइदिन्छु। त्यसलाई पनि म यसमा हालिदिन्छु र यसलाई पाक्न दिन्छु। अब यसमा मैले नुन पनि हालिदिन्छु। नुन चाहिँ अलि थोरै हाल्नु होला, किन भन्दाखेरि हामीले चाहिँ त्यो जब दाल बोइल गरेको थियो त्यति बेला पनि नुन हालेको थियौँ होइन, धेरै चर्को हुन्छ। अब यसमा हिङ पनि हालिदिन्छौँ र यसलाई एकछिन पाक्नको लागि राखिदिन्छु। अब हामी यहाँ यो दाल छ होइन, उम्लेको हेर्नु एकदम गिल यस्तो राम्रो पाकिसकेको छ। अब यसलाई अलिअलि हामी यसरी दबाएर यसलाई अलिकति घोटिदिन्छौँ होइन, यसरी हेर्नु, ताकि दाल मखना भनेकै यो अलि लेदो लेदो भएको नै मिठो हुन्छ होइन, त्यही भएर हामी यसको सिँगै सिँगै रहन दिन्नौँ। यसरी भइसकेछ। यहाँ मसलाले यो तेल छोडिसकेछ हेर्नु। अब यो छोडिसकेपछि चाहिँ हामीले अब यसमा जुन दाल हामीले म्यास गरेको थियौँ होइन, त्यो दाल हालिदिन्छौँ। यो भइसकेछ। अब हामी यसमा अघि म्यास गरेको दाल हालिदिन्छौँ।
यो दाल चाहिँ यस्तो बनाउनु कि चाहे त्यो जुन कचौरामा राख्दाखेरि पानी एकातिर दाल एकातिर नहोस् हैन। अब यसमा हामी यो अलिक गाढा छ हैन, अब यसमा हामी थोरै पानी हालेर यसलाई उमालिदिन्छौँ। एक कुकरमा हामीले पखालेर यो पानी यसरी हालिदिन्छौँ हैन। अब यसलाई एकछिन यो पानीलाई पाक्न दिन्छौँ। एकछिन पानीलाई पाक्न दिन्छौँ। त्यतिन्जेल हामी यहाँ फ्राई गर्नको लागि ठिक पार्छौँ।
उता दाल रेडी हुनुन्जेल फेरि दाल झार्नको लागि हामी यहाँ रेडी गरिरहेछौँ, जसको लागि चाहिँ मैले एउटा प्यान तातो गरेँ। त्यसमा चाहिँ ठुलो चम्चाले 2 चम्चा बटर हालेँ। अब दाल मखनी नामै दाल मखनी भनेपछि बटरै बटरले मैले तपाईँले देख्नुभयो होला, मैले त्यो कतिचोटि बटर हालेँ, झान्दाखेरि पनि त्योभन्दा बोइल गर्दाखेरि पनि फेरि झान्नलाई यहाँ मैले बटर हालेँ। अब यो तेल तातिसकेछ, त्यसमा मैले सुकेको खुर्सानी हालेँ। सुकेको खुर्सानी हालेर थोरै रातो रातो हुन दिएछु। अब यसमा फेरि हामी यो कस्तुरी मेथी हाल्छौँ। कस्तुरी मेथी चाहिँ यसको लागि यो दाल मखनीको लागि एकदम राम्रो हुन्छ, रेस्टुरेन्ट स्टाइलको स्वाद दिन्छ। त्यही भएर चाहिँ यो मैले घरैमा सुकाएर बनाएको थिएँ कस्तुरी मेथी, त्यही चाहिँ यसमा झार्न गइरहेछु। अब यो कस्तुरी मेथीलाई यही तातो बटरमा हालिदिएको छु भने अब एकैछिन चलाएर यसलाई तातो पाक्न दिन्छु र त्यसमा थोरै गरम मसला हाल्छौँ। गरम मसला धेरै हाल्दैन, हामीले दाल मखनीलाई धेरै मसलाहरू युज गर्दैनौँ, थोरै, किनभने दाल मखनीको स्वाद छुट्टै हुन्छ। त्यही भएर चाहिँ त्यो मसला हाल्यो भने स्वाद राम्रो दिँदैन, त्यही भएर एकदम थोरै मात्रै हामीले मसला हालेको छौँ, तपाईँले देख्नुभयो होला। अब थोरै हो कि नै बेसार हाल्छौँ। बेसारलाई हामीले डढ्न दिन्नौँ। यहाँ त्यो झानेको रेडी हुन्जेल यहाँ दाल पनि भइसकेछ। दाल भइसकेको दालमा चाहिँ मैले यहाँ क्रिम हाल्दैछु। मैले अमुल क्रिम हालेको छु भने तपाईँले कुनै पनि क्रिम हाल्न सक्नुहुन्छ। यो भइसकेछ। अब मैले उता झान्न रेडी गरेकोलाई चाहिँ यसमा झानिदिन्छु। ल हेर्नु, तड्का लगाइदिन्छु हैन। यो तड्का लगाइसकेपछि यो भइसकेछ रेडी। अब यसलाई तपाईँले सर्भिङ बाउलमा हाल्न सक्नुहुन्छ। अब मैले तपाईँहरूलाई एकदम सजिलो तरिकाले रेस्टुरेन्ट स्टाइलले दाल मखनी बनाउन सिकाएँ। अब तपाईँले बाहिरबाट किनेर ल्याइ ल्याइ पकाइराख्नु पर्दैन, त घरैमा राम्रोसँग बनाएर तपाईँको फ्यामिलीलाई खुवाउन सक्नुहुन्छ। ल हेर्नु कति मिठो हुन्छ यसको स्वाद, तपाईँले पनि एकचोटि ट्राई गर्नुहोला। रेस्टुरेन्ट स्टाइल दाल मखनी बनेर रेडी भइसकेछ। अब यो तपाईँले चाहे रोटीसँग खानुहोस् चाहे नानसँग खानुहोस्, तर दाल मखनी कुनैसँग पनि मिठो हुन्छ। यस्तै गरेर मैले तपाईँलाई अस्ति नान पनि बनाउन सिकाएको थिएँ, दुई तरिकाको, साधारण नान र गार्लिक नान हैन, एकदम सजिलो तरिकाले बनाउँछ। त्यस्तै गरेर मैले चाहिँ पनि मेरो फ्यामिलीलाई त्यही नान र यो दाल मखनी खुवाउँदैछु। तपाईँले पनि तपाईँको फ्यामिलीसँग यो नान र दाल मखनी बनाएर खानुहोस्।